सरकारी स्तरमा न्युरो उपचार केन्द्रलाई सघाउन चीन बन्यो तयार, देशभर छायो खुसियाली, सरकारले प्रक्रिया अगाडि बढायो। नेपाल वायु सेवा निगमको विमानले अबदेखि भैरहवा हुँदै अन्तर्राष्ट्रिय उडान भर्दै देशभर छायो खुसियाली। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएसँगै विश्वभरबाट बधाईको ओइरो सुरु। बङ्गलादेशमा फेरि ट्रम्पले शेख हसिनालाई सत्तामा ल्याउन सक्ने आंकलन, हसिनाले दिइन् यस्तो प्रतिक्रिया। 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने अस्ट्रेलियन प्रधानमन्त्री एन्थोनी अल्बानिजको घोषणा, विश्वभर मचियो नयाँ तरङ्ग। थाई एयरवेजको विमानमा समस्या देखिएपछि त्रिभुवन विमानस्थलमा गरियो ग्राउन्डेड, 296 यात्रु प्रभावित। इजरायलले हिजबुल्लाहको प्रमुख गढमा गरियो भयानक हवाई आक्रमण, कम्तीमा 40 जनाको मृत्यु। सबै विदेशी कामदारको लागि सञ्चय कोषको व्यवस्था गर्ने मलेसियाली प्रधानमन्त्रीको घोषणा, त्यहाँ कार्यरत 5 लाख नेपालीलाई पनि उक्त सुविधा प्राप्त हुने। पोखरा विमानस्थलमा 1.5 वर्षपछि भयो दोस्रो अन्तर्राष्ट्रिय उडान, सिचुवान एयरलाइन्सको जहाज पोखरा आइपुग्यो। र रुस युक्रेन युद्ध रोक्न सफल भएमा डोनाल्ड ट्रम्प विश्वकै उत्कृष्ट नेता बन्ने एमाले नेताको ठहर। निवर्तमान अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रको नाममा सम्बोधन गर्दै। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सरकारी स्तरमा न्युरो उपचार केन्द्र स्थापनाका लागि सघाउन चीनले इच्छा देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र नेपालका लागि चिनिया राजदूत छन सोङबीच बिहिबार रामशाह पथमा रहेको मन्त्रालयमा भएको भेटका क्रममा पौडेलले देशमा न्युरो उपचार केन्द्र स्थापनामा सघाउन आग्रह गरेका थिए। त्यसको जवाफमा राजदूत छनले सकारात्मक प्रतिक्रिया दिएका हुन्। यो प्रारम्भिक छलफल मात्र हो, चीनले सकारात्मक जवाफ दिएको छ, मन्त्रालयका एक अधिकारीले भनेका छन्। दुवैतर्फबाट थप गृह कार्य भएपछि सहकार्यको ढाँचा स्पष्ट हुनेछ। आजको भेटले हामीलाई निकै उत्साहित बनाएको छ। भेटपछि चिनिया राजदूत छनले पनि मन्त्रीसँगको भेटघाटमा स्वास्थ्य क्षेत्रमा सहायता प्रवर्धनका विषयमा विचार आदान प्रदान गरेको र भेटघाट फलदायी भएको भनेर सामाजिक सञ्जालमा लेखेका छन्। मन्त्री पौडेलले मङ्गलबार मात्र न्युरो उपचार केन्द्रको सम्भाव्यता अध्ययन गर्न समिति गठन गरेका थिए। समितिको संयोजकमा त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानका सहप्राध्यापक डाक्टर गोपाल सेढाई रहेका छन्। समितिले देशमा केन्द्रको स्थापनाका लागि आवश्यक सुझाव लिएर उपयुक्त जग्गा स्थानको पहिचान गर्नेछ। त्यस्तै अध्ययन तथा विज्ञसँग गहन छलफल पश्चात स्वीकृतिका लागि मन्त्रालय समक्ष सुझाव पेश गर्न भनिएको छ। नेपाल एयरलाइन्सको जहाजले भैरहवाबाट दुबई उडान भर्ने भएको छ। वायु सेवा निगमले जारी गरेको उडान तालिका अनुसार काठमाडौँ भैरहवा दुबईमा उडान गर्ने भएको हो। काठमाडौँबाट भैरहवा राति 9:35 उडान गर्नेछ। भैरहवामा 10 देखि 25 मिनटमा अवतरण गरेर यात्रु राखी दुवैतर्फ उडान गर्नेछ। निगमले अहिले सिधा उडान नभई काठमाडौँबाट भैरहवा उडाएर उडान गर्दैछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थल स्तर उन्नति गर्ने भएसँगै 30% उडान कटौती गरेको छ। प्राधिकरणले भैरहवा वा पोखराबाट अन्तर्राष्ट्रिय उडान थप गर्न आग्रह गरेको छ। अहिलेसम्म भैरहवाबाट Nepal Airlines, Thai Air Asia, Fly Dubai, Jazeera एयरले उडान गर्दै आएका छन्। रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपति बन्न लागेका छन्। यो जितमा ट्रम्पलाई विश्वभरबाट बधाई प्राप्त भइरहेको छ। राष्ट्रपतिमा ट्रम्पको पुनरागमनले कतिपय देशमा असहजता बढेको छ भने कतिपय देशमा खुसी देखिएको छ। यो सूचीमा बङ्गलादेश पनि परेको छ। यसै वर्षको अगस्त महिनामा शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर देश छोड्नु परेको थियो। हिंसात्मक आन्दोलनपछि बङ्गलादेशमा अन्तरिम सरकार गठन भयो र नोबेल पुरस्कार विजेता अर्थशास्त्री मोहम्मद युनुसलाई यो सरकारको प्रमुख सल्लाहकार नियुक्त गरियो। एक हिसाबले उनी यो सरकारको प्रमुख हुन्। मोहम्मद युनुसलाई डेमोक्रेट बाइडेन प्रशासनको विशेष व्यक्ति मानिन्छ। उनलाई यो भूमिकामा ल्याउनमा बाइडेन प्रशासन र डेमोक्रेटको महत्त्वपूर्ण भूमिका रहेको विश्वास गरिन्छ। यस्तो अवस्थामा अमेरिकाको सत्ता परिवर्तनले बङ्गलादेशको राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने सबैभन्दा ठूलो प्रश्न हो। के बङ्गलादेशले ट्रम्पको कार्यकालमा पहिले जस्तो समर्थन प्राप्त गर्न सक्छ? के अवामी लीग प्रमुख शेख हसिनाले आफ्नो हराएको राजनीतिक जग फिर्ता गर्न सक्षम हुनेछन्? र अन्तमा भारत बङ्गलादेश सम्बन्ध कुन दिशामा जान्छ?
अमेरिकी राष्ट्रपति चुनावमा ट्रम्पको जितपछि शेख हसिनाले अवामी लीगको आधिकारिक एक्स ह्यान्डलबाट उनलाई बधाई दिएकी छन्। यो पोस्टमा डोनाल्ड ट्रम्पसँग शेख हसिनाको तस्बिर पनि समावेश गरिएको छ। बधाई दिँदै उनले ट्रम्पको भारी चुनावी जित उनको नेतृत्व र अमेरिकी जनताले उनीमा रहेको विश्वासको प्रमाण भएको बताएकी छन्। विज्ञप्तिमा भनिएको छ कि शेख हसिनाले प्रधानमन्त्रीका रूपमा आफू राष्ट्रपति हुँदा डोनाल्ड ट्रम्प र मेलिना ट्रम्पसँग गरेको भेट र कुराकानीलाई धेरै खुसी साथ सम्झिएकी छिन्। शेख हसिनाले ट्रम्पको दोस्रो कार्यकालमा बङ्गलादेश र अमेरिका बीचको मैत्रीपूर्ण र द्विपक्षीय सम्बन्ध थप मजबुत हुने आशा राखेको बताइन्। उनीहरूले दुवै देशको द्विपक्षीय र बहुपक्षीय हितलाई अगाडि बढाउन पुनः सँगै काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै उनले नवनिर्वाचित राष्ट्रपति र उनको परिवारको सुख, स्वास्थ्य र दीर्घायुको कामना समेत गरेका छन्। सन् 2016मा अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलारी क्लिन्टनलाई पराजित गरेका थिए। बङ्गलादेशको हालका अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले त्यो बेला दुःख व्यक्त गर्दै ट्रम्पको विजय सूर्यग्रहण र कालो दिन जस्तै भएको बताएका थिए। उनले सन् 2016को निर्वाचन गलत राजनीतिको शिकार भएको बताएका थिए। ट्रम्पलाई सल्लाह दिँदै उनले पर्खालको सट्टा पुल निर्माण गरेर थप उदारवादी दृष्टिकोण अपनाउनु पर्ने बताएका थिए। दिल्लीमा रहेको जवाहरलाल नेहरू विश्वविद्यालयका साउथ एसियन स्टडिजका प्रोफेसर सञ्जय भारद्वाजले मोहम्मद युनुस अमेरिकामा डेमोक्र्याटसँग नजिक रहेको बताउँछन्। नयाँ भूमिकामा आएपछि युनुसको अमेरिका भ्रमणको पनि चर्चा धेरै रहेको थियो। सेप्टेम्बर 25मा उनले क्लिन्टन ग्लोबल इनिसिएटिभ कार्यक्रममा भाग लिएका थिए। उक्त कार्यक्रममा पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टन पनि उपस्थित रहेका थिए। भारद्वाज भन्छन्, जबदेखि अमेरिकामा सत्ता परिवर्तन भएको छ, डेमोक्र्याटको सट्टा रिपब्लिकन सत्तामा हुनेछन्। यस्तो अवस्थामा सबैभन्दा ठूलो प्रश्न यो हो कि ट्रम्पले बाइडेन प्रशासनको समयमा भएका नीतिहरूलाई निरन्तरता दिनेछन् वा त्यसमा केही परिवर्तन गर्नेछन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालले बालबालिकाहरूमा हानि गरेको बताउँदै 16 वर्ष मुनिका बालबालिकामा यसको पहुँचमा प्रतिबन्ध लगाउने तयारी गरेको बताएका छन्। प्राविधिक विज्ञहरूलाई उमेरको सीमा लागू गर्ने जिम्मेवारी दिएको बताउँदै प्रधानमन्त्री अल्बानिजले नियमहरूको उल्लङ्घन गरेमा जरिमानाको सामना गर्नुपर्ने उल्लेख गरेका छन्। अस्ट्रेलिया सामाजिक सञ्जालको नकारात्मक प्रभाव नियन्त्रणको प्रयास गर्ने अग्रणी राष्ट्र हो। प्रधानमन्त्री अल्बानिजले प्रस्तावित उमेर बालबालिकाका लागि सबैभन्दा महत्त्वपूर्ण र आमा बाबासँग बिताउनुपर्ने उमेर भएको उनले प्रश्न पारेका छन्। नोभेम्बरको अन्त्यमा संसदमा पेश हुनुअघि यो कानुनहरू यो हप्ता राज्य र क्षेत्रमा नेता समक्ष प्रस्तुत गरिनेछ। कानुन पारित भएपछि कार्यान्वयनका लागि एक वर्षको अवधि दिइनेछ। यसको प्रभावकारी कार्यान्वयनका लागि आमा बाबु तथा युवाहरू जिम्मेवार हुनेछन्। फेसबुक र इन्स्टाग्राम सञ्चालन गरेको मेटा कम्पनीले सरकारले पेश गर्न चाहेको जुनसुकै पनि उमेर सीमालाई सम्मान गर्ने जनाएको छ भने अस्ट्रेलियाले प्रतिबन्ध लागू गर्दा सावधानीपूर्वक सोच्नुपर्ने मेटाका सुरक्षा प्रमुख एन्टिगोन डेभिसले बताएका छन्। थाई एयरवेजको जहाजमा प्राविधिक समस्या आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड भएको छ। बिहिबार दिउँसो 12:40 ब्याङ्कक उडानको तालिका रहेको जहाज ग्राउन्डेड भएपछि 296 यात्रु उड्न पाएका छैनन्। जहाजको प्राविधिक समस्या समाधानका लागि थाइल्यान्डबाट प्राविधिक टोली आउन थालेको थाई एयरको नेपालमा रहेको general sales agent GSA society ट्राभलले जानकारी गराएको छ। उड्न नपाएका सबै यात्रुलाई सोसाइटीले नै काठमाडौँका होटलमा बस्ने व्यवस्था मिलाएको छ। इजरायलले लेबनानको बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको क्षेत्रमा छापा मार्दै बिहिबार दक्षिण बेरुतमा रहेको हिजबुल्लाहको मुख्य गढमा हवाई आक्रमण गरेको छ। हिजबुल्लाहले इजरायलको बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको सैन्य अड्डालाई लक्षित गरी मिसाइल प्रहार सहित इजरायलमाथि धेरै आक्रमण गरेको दावी गरेपछि छापा मारेको हो। स्वास्थ्य मन्त्रालयले बुधबार पूर्वी लेबनानको बेका उपत्यका र हिजबुल्लाहको प्रभुत्व रहेको घना जनसङ्ख्या भएको प्राचीन सहर बालबैकमा इजरायली आक्रमणले 40 जनाको ज्यान गएको जनाएको छ। गत सेप्टेम्बरको अन्त्यदेखि हिजबुल्लाह र इजरायल कडा युद्धमा रहेका छन् भने इजरायलले गाजामा हमाससँग लड्दै उत्तरी सीमा सुरक्षित गर्न तल्लीन रहेको छ। बेरुत विमानस्थल नजिकै भएको आक्रमणले एउटा हिटर कारखानाको गोदाममा ठूलो क्षति पुर्याएको एएफपीले जनाएको छ। यातायात मन्त्री अली होमीले विमानस्थलको परिसरसहित केही भवनहरूमा सामान्य क्षति भए तापनि विमानस्थल सामान्य रूपमा सञ्चालन भइरहेको र विमानहरू उडान र अवतरणमा कुनै समस्या नभएको बताएका छन्।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले विजय नभएसम्म हमास र हिजबुल्लाहसँग लड्ने बाचा गरेका छन्। बुधबार अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पसँग कुरा गर्दै उनले इरानले द्वन्द्वमा थप खतरा उत्पन्न गरेको बताएका छन्। प्रधानमन्त्री नेतान्याहुले ट्रम्पलाई चुनावी विजयका लागि बधाई दिँदै इजरायलको सुरक्षाका लागि मिलेर काम गर्न सहमत भएको नेतान्याहुको कार्यालयले जनाएको छ। मलेसिया सरकारले सबै विदेशी कामदारलाई कर्मचारी सञ्चय कोष एपीएफमा योगदान अनिवार्य गर्ने नीति बनाएको छ। यसका लागि चरणबद्ध रूपमा कार्यान्वयन गर्ने प्रस्ताव मलेसियाले आफ्नो वार्षिक बजेटमै गरेको छ। सन् 2025 को बजेट प्रस्तुत गर्दै प्रधानमन्त्री दातुक सेरी अनवर इब्राहिमले यस्तो घोषणा गरेका थिए। उनले सबै आप्रवासी श्रमिकलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उचित व्यवहार गर्न सरकार प्रतिबद्ध रहेको जनाएका थिए। यस प्रस्तावलाई चरणबद्ध रूपमा कार्यान्वयन गरिनेछ, उनले आर्थिक वर्ष 2025 को बजेट प्रस्तुत गर्दै भनेका छन्। मलेसिया सरकारको यो कदमले 20 लाख विदेशी कामदारलाई फाइदा पुग्ने अपेक्षा रहेको छ, जसमा झन्डै 5 लाख नेपाली श्रमिक रहेको अनुमान रहेको छ। विदेशी कामदारहरूलाई एफपीएफ योगदान अनिवार्य गर्ने योजनाको अधिकारवादीहरूले स्वागत गरेका छन्। उनीहरूले यो योजना सफल बनाउन बलियो अनुगमन आवश्यक रहेको बताएका छन्। अधिकारवादी संस्था तेनागानिताका कार्यकारी निर्देशक गेलोरेन दासले सरकारले विदेशी कामदारको सामाजिक सुरक्षामा सुधारका लागि काम गरिरहेको कुरा उत्साहजनक रहेको बताउँदै वैदेशिक कामदारको पारिश्रमिकबाट कटौतीलाई आवश्यकता अनुसार पेन्सन कोषमा पठाउने सुनिश्चित गर्न बलियो अनुगमन प्रणाली लागू गर्नु पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 1.5 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय उडान भएको छ। 6 असार 2080मा पहिलो पटक चार्टर्ड उडान गरेको सिचुवान एयरलाइन्सले बिहिबार दोस्रो उडान गरेको छ। यसबीचमा अन्य कुनै पनि एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान गरेका छैनन्। पोखरामा आयोजित इन्टरनेसनल माउन्टेन क्रस कन्ट्री कम्पिटिसनमा भाग लिन चीनको कुनमिङबाट आएका खेलाडीहरूलाई लिएर सिचुवान एयरलाइन्सको जहाज बिहिबार पोखरामा अवतरण गरेको हो। यो जहाजले 120 जना यात्रु बोकेर आएको हो। सिचुवानले एयरबस 311 जहाजबाट पोखरामा उडान गरेको हो। नेकपा एमालेका विदेश विभागका सदस्य गोपाल खनालले रुस र युक्रेनबीच जारी रहेको युद्ध रोक्न सफल भएमा डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति मात्रै नभएर विश्वको हिरो बन्ने बताएका छन्। अमेरिकाको 47औं राष्ट्रपतिमा ट्रम्प निर्वाचित भएसँगै नेपालको राजनीतिक, आर्थिक, कूटनीतिक क्षेत्रमा पर्न सक्ने प्रभावका बारेमा रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले रुस युक्रेन र इजरायल प्यालेस्टाइन बीच रहेको युद्धको अन्त्य गर्न सफल भएमा ट्रम्प विश्वमा ऐतिहासिक राष्ट्रपति बन्ने बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले व्हाइट हाउसबाट राष्ट्रलाई सम्बोधन गर्ने भएका छन्। कमला ह्यारिसलाई डोनाल्ड ट्रम्पले हराएपछि यो उनको पहिलो सम्बोधन हुनेछ। जुलाईको मध्यसम्म बाइडेनले डेमोक्रेटिक उम्मेद्वारको रूपमा ट्रम्पसँग फेरि प्रतिस्पर्धा गर्ने तयारी गरेका थिए। उनी राष्ट्रपतिको क्याम्पले आफ्नो विजय दोहोर्याउन सक्छ भन्ने विश्वस्त रहेका थिए, तर उनले खराब सर्वेक्षण रेटिङ र ट्रम्पको विरुद्ध बहस प्रदर्शनको आलोचनाको बीचमा पछि हटेका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।